मस्तिष्कमा कोशिकाहरू चाहिने भन्दा बढी पलाउने र फैलिने अवस्था नै ब्रेन ट्युमर हो। यदि ब्रेन ट्युमर भएको अवस्थामा यसको औषधि उपचार निकै महँगो हुने गर्दछ। तर नेपालकै पुरानो वीर अस्पतालले अहिले ब्रेन ट्युमर भएका बिरामीहरूको निशुल्क उपचार सेवा थालेको छ। गत आइतबारबाट निशुल्क अपरेसन सेवा सुरु गरेको हो। वीर अस्पतालमा असार 16 गतेसम्म 22 दिनका लागि शल्यक्रिया गर्नुपर्ने ब्रेन ट्युमरका सबै बिरामीले निशुल्क शल्यक्रिया गर्न पाउनेछन्। अहिले अस्पतालले दैनिक 2 देखि 3 वटासम्म बिरामीको निशुल्क शल्यक्रिया गरिरहेको छ, जसको आधारमा 22 दिनको अवधिमा करिब 100 जना ब्रेन ट्युमरको शल्यक्रिया हुने अपेक्षा अस्पतालको न्युरोसर्जरी विभागले गरेको छ।
अब यो कस्तो भनेदेखि नि, यो हामीले एउटा मेसेज दिन खोजेको हो। यो एउटा ब्रेन ट्युमर त एउटा बहाना मात्र हो कि हामीले स्वास्थ्य सेवा भनेको चाहिँ फ्री हुनुपर्छ भनेर एउटा यो मेसेज हामीले दिन खोजेको। विगत वर्षमा हामीले एक वर्षको लागि फ्री गराएका थियौँ, यसपालि चाहिँ हामीले एक महिनाको लागि गरेछौँ। र हाम्रो उद्देश्य नै यही हो कि हेल्थ केयर भनेको चाहिँ फ्री हुनुपर्छ, 100%। बिरामी हस्पिटल आइसकेपछि खल्तीबाट पैसा झिक्न नपरोस्।
वीर अस्पतालमा शुल्क तिरेर ब्रेन ट्युमरको शल्यक्रिया गर्नु परेको अवस्थामा 25,000 रुपैयाँ लाग्छ। तर यही शल्यक्रिया निजी अस्पतालमा गर्नु परेमा भने 1 देखि 3 लाख रुपैयाँसम्म खर्च हुने गर्दछ। वीर अस्पतालमा निजी अस्पतालको तुलनामा निकै सस्तो शल्यक्रिया हुने भए तापनि विपन्न वर्गलाई यही रकम समेत महँगो पर्ने र स्वास्थ्य उपचार सरकारले निशुल्क गर्नुपर्ने सन्देश दिन विश्व ब्रेन ट्युमर दिवसको अवसर पारेर निशुल्क शल्यक्रिया सेवा सुरु गरेको हो। अस्पतालको यो सेवाबाट विपन्न वर्गका सेवाग्राहीलाई ठूलो राहत मिलेको छ।
सरकारले निःशुल्क धेरै आवश्यक छ। हामी जस्तोलाई यहाँ आएर अब फ्रीमा उपचार गर्न पाउँदा खुसी लागिरहेछ। सधैँ यसरी नै फ्री गर्नुहोस् भनेर भन्न चाहन्छु।
अहिले पनि ब्रेन ट्युमरबारे जनचेतना कम हुँदा बिरामीहरू समयमा अस्पताल पुग्दैनन्। ब्रेन ट्युमरको सुरुवाती लक्षण टाउको दुख्नु हो, तर प्राय मानिसलाई टाउको दुखाइ सामान्य लाग्ने भएका कारण पनि बिरामी हत्तपत्त अस्पताल पुग्दैनन्, जसले गर्दा जटिलता निम्तने गर्दछ। चिकित्सकहरूका अनुसार टाउको दुख्ने क्रम दिनहुँ बढ्दै जानु, औषधि खाँदा पनि ठिक नहुने तथा अचानक बिहान उठ्ने बित्तिकै आँखा अँध्यारो हुनु, चक्कर लाग्ने, बान्ता हुने जस्ता लक्षण देखिएमा तत्कालै अस्पताल पुग्नुपर्ने चिकित्सकहरूको सुझाव छ। न्यूज 24 टेलिभिजनका लागि टिभी जर्नलिस्ट त्रिगुणा भट्टराई बस्नेत, काठमाडौँ।